नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। नेकपा एकीकृत समाजवादी यही असार 16 गते महाधिवेशनमा जुट्दैछ र यसका तयारीका लागि उसले घनीभूत तयारी पनि गरिराखेको छ। भन्नलाई उसले दशौं महाधिवेशन भनिरहँदाखेरि नेकपा एमालेबाट विद्रोह गरेको 3 वर्ष पनि पुग्दा नपुग्दै उसको यो जुन महाधिवेशन छ यसलाई उसले दशौं महाधिवेशन भनेर अर्थ्याएको छ। सरस्वती हामीले हेर्दा भने ऊ पहिलो महाधिवेशनमा जुटिराखेको छ। आज हामी नेकपा एकीकृत महाधिवेशन यो 3 वर्षमै गर्नुपर्ने किन आइलाग्यो अथवा अलि बढी सङ्गठित भएर अलिकति सङ्गठनहरूलाई विस्तार गरेर गर्न सक्ने अवस्था किन रहेन, अनि जुन हिसाबले उसले नेकपा एमालेसँगको विद्रोहलाई पुष्टि गर्नुपर्नेछ यो महाधिवेशनबाट भनिराखेको छ, त्यो कसरी पुष्टि गर्दैछ? किनकि योभन्दा अगाडिका निर्वाचन परिणाम अनि जिल्ला स्थानीय तहमा देखिएका उसको सङ्गठन विस्तार र योभन्दा अगाडि पार्टीमा जोडिएका कतिपय नेता कार्यकर्ताहरू फेरि पुरानै नेकपा एमालेमा फर्किरहेको सन्दर्भमा अबको औचित्य पुष्टि के हो, यी र यस्तै विषयमा आज हामी सिङ्गो नेकपा एकीकृतको यो महाधिवेशनमा केन्द्रित हुँदैछौँ। आजको संवाद यसका लागि आज मसँग हुनुहुन्छ सोही पार्टीका एकजना नेता अनि यो जुन नेपाल खेलकुद महासङ्घ समाजवादी छ त्यसको केन्द्रीय अध्यक्ष र राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव केशवकुमार बिष्ट। नमस्कार, स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार। हस्, धन्यवाद।
अहिले त अब महाधिवेशनको एकदम चटारोमा हुनुहुन्छ होला होइन?
हजुर हजुर हजुर।
तपाईँ आफै पनि महाधिवेशनको स्वयंसेवक परिचालन कमिटीको चाहिँ प्रमुख हुनुहुन्छ, त्यस हिसाबले पनि एकदमै व्यस्त समयका बावजुद पनि मैले यहाँलाई निम्ति आएँ।
प्रमुख।
यो कारणले निम्ति आएँ कि अहिले मैले अघि पनि भने पार्टी गठन भएको अथवा पार्टी नयाँ बनेको 3 वर्ष पनि पुग नपुग हुँदैछ, मजाले पुगिसकेको पनि छैन। 3 वर्ष नहुँदै यो महाधिवेशन गरिहाल्नुपर्ने त्यस्तो बाध्यता के आइलाग्यो? पार्टीभित्रको दबाब थेक्न नसकेर हो कि अथवा यो 3 वर्ष अझ अलिकति एक्सर्साइज गरेर अझ बढी पार्टीलाई चाहिँ जनलहरमा पनि स्थापित गरेर गरेको भए के हुन्थ्यो होला?
धन्यवाद। अब महाधिवेशन भनेको हाम्रो नियमित प्रक्रिया हो। अब हामी एमालेमा भएको भए पनि हामी सँगै दसौँ महाधिवेशन गर्थ्यौँ। अब एमालेबाट हामी विभाजित भएर आयौँ, विद्रोह गरेर आयौँ भनेपछि हाम्रो अवधि पनि पुरा भइसकेकोले हामीले गर्न त अलिक अगाडि पर्थ्यो, तर हामी विद्रोह गरेर अब नयाँ संरचना बनाउन थालिसकेपछि फेरि चुनाव पनि आयो, अनि हामीले अहिले मात्रै महाधिवेशन गर्न सक्यौँ। तैपनि हामीले माघदेखि नै गर्ने भनेको थियो, अब यो विविध कारणले सर्दै आयो।
ओके, भनेपछि तपाईँहरूले 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भएकोलाई नै आधार मानेर तपाईँहरू यसलाई दशौं महाधिवेशन
हो लाई नै मान्छौँ। यो फेरि नयाँ कुरा होइन, जस्तै नेकपा एमाले पनि दसौँ भन्यो नि त, एमाले त 35 सालमा मात्रै बनेको तत्कालीन माले, त्यो बेला चारवटा महाधिवेशन भइसकेका थिए, पाँचौँदेखि मात्रै गरे हो। त्यो हिसाबले चाहिँ अहिले छैटौँ मात्रै हुन्थ्यो।
नेकपा एमालेको
एमालेको पनि, एमाले पनि दसौँ भन्यो नि त, माले स्थापना भएदेखि उसको पनि दसौँ होइन नि यो कुराले भन्ने हो नि त होइन। त्यसलाई हामी नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको कार्यकाललाई मान्छौँ क्या। एमाले, समाजवादी, माओवादी त त्यो पुच्छर न हो, त्यो त पछाडि चिन्नेलाई जोडिएको हो। मूल कुरा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको काललाई खसाललाई मान्छौँ र अहिलेसम्म भएका महाधिवेशनलाई चाहिँ हामी हाम्रो निरन्तरता मान्छौँ।
भनेपछि 2006 साललाई भनेपछि मेरो अघिको प्रश्न अलिकति गलत रहेछ यो अर्थमा कि किनभने मैले सोचिराखेका थिएँ तपाईँहरू पार्टी चाहिँ गठन गरेर नयाँ
नयाँ भन्ने हिसाबले हो, त्यो निर्वाचन आयोगमा चाहिँ नयाँ हो, तर कम्युनिस्ट पार्टीको निरन्तरताको हिसाबले चाहिँ हामी मूल पार्टीको रूपमा छौँ। तर अहिले हामी खालि त्यो चिनिनको लागि चाहिँ समाजवादी भनेर चिनिन्छौँ। नेपाल कम्युनिस्ट पार्टीको निरन्तरताको हिसाबले दसौँ महाधिवेशन
भनेपछि तपाईँहरू ढिलो गरी महाधिवेशन गर्दै हुनुहुन्छ, मैले चाँडो गरी तपाईँहरू किन गर्नुहुन्छ,
अवधि भयो। नौ भएको अवधिले जोड्ने हो भने चाहिँ अलिकति समय ढिलो भयो।
ढिलो भइसकेको छ। ओके, अब तपाईँहरूले चाहिँ अघि यहाँले पनि भन्नुभयो नेकपा एमालेसँग विद्रोह गरिसके पछाडि नयाँ पार्टीको जन्म भएको छ, कलम चुनाव चिन्ह प्राप्त गरेको एउटा नयाँ पार्टी संसदमा पनि छ, अहिले त
नयाँ पनि भन्दैन, हामी पुनर्गठित पार्टी भन्छौँ क्या।
ठिक छ संसदमा पनि छ, अझै भनौँ भने सरकारमा पनि छ तपाईँहरू होइन। अब सँगसँगै शीर्ष नेताहरूको भाषण सुन्दाखेरि के भन्नुहुन्छ, उहाँहरूले बरोबर दोहोऱ्याइरहने शब्द भनेको हामीले यो विद्रोहलाई पुष्टि गर्नु छ, महाधिवेशन मार्फत पुष्टि गर्नु छ भनिरहँदाखेरि यो महाधिवेशनले समाजवादी गठनको औचित्यलाई कसरी पुष्टि गर्छ, कसरी गर्दै हुनुहुन्छ?
एउटा त यो विद्रोहको पुष्टि एउटा हिसाबले चाहिँ भइसकेको छ। जस्तो त्यो बेलामा होइन संविधानको रक्षाको निम्ति प्रतिगमनलाई परास्त गर्नका निम्ति र संविधानलाई ट्र्याकमा लानको निम्ति हैन, यो अहिलेको चाहिँ गणतन्त्रलाई निरन्तरता लानको दिनको निम्ति हामीले जुन विद्रोह गऱ्यौँ त्यो इस्युमा त्यो त हामीले सही बाटो ल्याइसकेर त्यो विद्रोह गरेको कारणले यो सही बाटोमा आयो भनेर एक हिसाबले पुष्टि गरिसकेका छौँ। अर्को हामीले विद्रोह गर्नुको कारण त्यो मात्रै थिएन, अर्को चाहिँ नेकपा एमाले दक्षिणपन्थी बाटोमा हिँड्यो, अवसरवादी बाटोमा हिँड्यो, त्यो चाहिँ नीतिगत रूपमा नीति प्रधान होइन, नेता प्रधान भएर हिँड्यो। त्यसको कार्यशैली, व्यवहार, चिन्तन, दृष्टिकोण, त्यसका निर्णयहरू चाहिँ के भने त्यो समाजवादतिर उन्मुख भएन, त्यो कम्युनिस्ट पार्टी जस्तो चाहिँ भएन होइन। त्यस कारणले हामी विद्रोह गरेका हौँ। अब त्यो कुराको चाहिँ पुष्टि हुन बाँकी छ। दुईवटा कुराले, एउटा चाहिँ प्रतिगमनको विरुद्धमा होइन, संविधानको रक्षाको निम्ति गरेको त पुष्टि भइसक्यो होइन, त्यो निर्वाचन पनि भइसक्यो संविधान ट्र्याकमा आएर। अब हामीले जे जे कुराको लान्छना लगाएको थियौँ एमाले माथि, जे जे प्रश्न उठाएको थियौँ, जे आरोप गरेका थियौँ, ऊभन्दा हामी सही छौँ है, यस मानेमा सही छौँ। विचारमा, दृष्टिकोणमा, सिद्धान्तमा, कार्यनीतिमा, कार्यदिशामा होइन, हाम्रा कार्यक्रममा भन्ने कुराको पुष्टि चाहिँ यो दोस्रो महाधिवेशनले गर्छ। अनि हाम्रो चाहिँ कार्यशैलीमा, व्यवहारमा र अब हामीले भोलि तय गर्ने बाटोमा चाहिँ एमाले भन्दा हामी यस कारणले फरक छौँ र यस कारणले उत्कृष्ट छौँ भन्ने कुराको पुष्टि चाहिँ यो महाधिवेशनले
गर्छ। ओके, महाधिवेशनमा लैजाने दस्तावेजमा त लगभग यहाँहरूमा सहमति
सहमति भइसक्यो।
लैजाने भन्ने कुरा आइरहेको छ। अब रह्यो नेतृत्व चयनको प्रक्रिया होइन, आगामी नेतृत्व कस्तो हुन्छ होला भन्ने कुरा पनि छ। अब सरस्वती हेर्दाखेरि नेतृत्वको आकाङ्क्षा राख्नेहरू नेताहरू पनि देखिन्छ। त्यस हिसाबले हेर्दाखेरि कस्तो नेतृत्व रह्यो भने चाहिँ अझ यहाँहरूलाई औचित्य पुष्टि गर्न सहज हुन्छ?
अब तपाईँले ठिकै भन्नुभयो, हामीले विचारका हिसाबले होइन, नीतिका हिसाबले, कार्यक्रमका हिसाबले हामी एक ठाउँमा आइसक्यौँ। योभन्दा अगाडि होइन केही नेताहरूको अलिकति जोडमोड मिलेको थिएन, केही विचारमा केही स्पष्ट भएको थिएन। त्यसलाई हामीले केन्द्रीय परिषदको बैठकबाट, केन्द्रीय कमिटीको बैठकबाट, विभिन्न तहगत बैठकहरूबाट सबैका सुझाव लिएर त्यसलाई अपूर्ण भएका ठाउँमा त्यसलाई पूर्ण गऱ्यौँ। अझ पूर्ण त त्यो महाधिवेशनले गर्छ, अझै पनि प्रतिनिधिहरूका सुझावहरू आउन बाँकी छन् होइन। त्यसपछि मात्रै त्यो चाहिँ के परिपक्व भएर अथवा त्यो चाहिँ के पूर्ण सबैको साझा बनेर आउँछ। तर अहिलेसम्म चाहिँ अब हामीमा विवाद रहेन। यो ठुलो उपलब्धि हो, ठुलो उपलब्धि हो। अहिलेसम्म चाहिँ के अरे कम्युनिस्ट पार्टीभित्र होइन यो नीतिमै विवाद हुन्थ्यो कि होइन, अनि त्यसका आधारमा नेतृत्व छानिन्थ्यो र कार्यकर्ताहरू पनि विवादित हुन्थे।
अब
त्यसमा नीतिमा समस्या भएन, डकुमेन्ट्समा भएन, डकुमेन्ट्स उत्कृष्ट छ फेरि होइन, किनभने सबैको साझा डकुमेन्ट भइसकेको कारणले गर्दाखेरि अब त्यसलाई कार्यान्वयन गर्ने नेतृत्व होइन कस्तो होला भन्ने कुरामा अब नेतृत्व हामीसँग अहिले भएकै नेता मध्येबाट हुने हो, कुनै बाहिरबाट आयातित हुने त होइन होइन।
कस्तो होला
भएका नेताहरूको क्षमता, उहाँका सीमा होइन, उहाँहरूका अनुभव, उहाँहरूका कार्यशैली, उहाँहरूका चिन्तन, व्यवहार होइन, सबै कुरामा त हामी अवगत छौँ नि त होइन। सबैहरू लगभग लगभग चाहिँ विभिन्न जिम्मेवारीमा टेस्ट भइसक्नु भएको छ होइन। त्यसले गर्दाखेरि अब कस्तो अलौकिक खालको, चमत्कारिक खालको नयाँ त्यस्तो चाहिँ के कुनै कहीँबाट चाहिँ फुत्त निस्किने हो कि भन्ने भए हामीलाई समस्या छैन। भएकै नेताहरूमध्येले मिलेर अब नीतिमा स्पष्ट छ, खालि यसलाई कार्यान्वयन गर्ने कुरा न हो। त्यो कार्यान्वयन गर्नको निम्ति संरचना कस्तो बनाउने होइन, त्यो पनि हामी विधान हामीले तय गरिसकेका छौँ। अब टिम राम्रो बनाउने होइन, पदाधिकारीको टिम राम्रो बनाउने, स्थायी कमिटी राम्रो बनाउने, पोलिट ब्युरो राम्रो बनाउने, केन्द्रीय कमिटी राम्रो बनाउने, तहगत अब प्रदेशका जिल्लाका बनाउने र त्यो संयन्त्रले, त्यो संरचनाले अब यो कारण, यो नीतिलाई कार्यान्वयन गर्ने है, यो कार्यक्रमलाई लागू गर्ने, त्यसको नेतृत्व गर्ने हामीसँग प्रशस्त नेताहरू हुनुहुन्छ। अब कतिपय खाले नेताहरूले इच्छा गर्नु पनि ठुलो गलत कुरा होइन होइन, जीवन राजनीतिमा बिताएको छ, एउटा त्यो पनि कठिन बाटोमा हिँडेको छ होइन, यसको नेतृत्व म अझै योभन्दा राम्रोसँग गर्न सक्छु भन्ने एउटा आत्मविश्वास पैदा भएर म नेतृत्व लिन्छु भन्नु त खुसीको कुरा हो।
स्वाभाविक हो।
त्यसमा हामीले गर्व गर्नुपर्छ।
भनेपछि भोलि महाधिवेशन हुँदै गर्दाखेरि हलमा चाहिँ जुन प्रतिनिधिहरूले निर्वाचनमा जानुपर्छ, निर्वाचनबाट नेतृत्व चुन्नुपर्छ भन्ने किसिमको माहौल सिर्जना भयो भने त्यसको लागि सामना गर्न तयार छ नेताहरू?
होइन, मैले भनेको चाहना राख्नु अस्वाभाविक होइन, मैले भनेको चाहना राख्नु अस्वाभाविक होइन होइन। हामीसँग चाहिँ एक से एक सक्षम नेताहरू तयार हुनुभएछ, हामीसँग रहनुभएको छ भन्ने कुरामा हामी गर्व गर्नुपर्छ। अब यो चुनावमा यो महाधिवेशनमा के गर्ने त? हिजो जस्तै निर्वाचितै भएर जाने कि यो चाहिँ एकताको महाधिवेशन बनाउने भन्ने कुरामा चाहिँ मलाई जहाँसम्म लाग्छ, मेरो आफ्नो पनि ओपिनियन र अरू साथीहरूको पनि भावना बुझ्दाखेरि यो पहिलो विद्रोहपछिको पहिलो महाधिवेशन जसरी हामीले चाहिँ विचारमा हामीले एकता कायम गऱ्यौँ, त्यस्तै नेतृत्वको विषय पनि अभूतपूर्व एकता प्रदर्शन गर्दै सहमतिका आधारमा मूल मूल नेतृत्व चाहिँ अब टुङ्गिनुपर्छ, चयन हुनुपर्छ भन्ने नै भावना छ।
त्यो भावना यहाँको हो र हलले पनि त्यस्तै भावना राख्छ भन्ने यहाँको अपेक्षा होला।
मैले अहिलेसम्म यसो बुझ्दाखेरि, मनोभावना बुझ्दाखेरि स्पिरिट भनौँ न, कार्यकर्ताको स्पिरिट चाहिँ त्यसरी छ होइन।
त्यसो छ।
अब सबै पदमा त हुँदैन, जस्तो केन्द्रीय सदस्यमा त निर्वाचन हुनसक्छ, किनभने अब यो त 200-250 को कतिको बन्छ, 200 को होइन, अहिले 199 भनेको छौँ। अब हलले अलिक ठुलो बनाउनु पऱ्यो भने 200 को बन्ला, 250 को बन्ला, 300 को बन्ला, त्यो सबैमा त म सर्वसम्मत हुन्छ भन्दिनँ। तर मूल अध्यक्षमा, महासचिवमा जुन कार्यकारी जिम्मेवारी भएको ठाउँमा चाहिँ अथवा सम्मानित नेतामा या वरिष्ठ नेतामा यहाँ चाहिँ उहाँहरू मिलेर बसेर होइन अनि सर्वसम्मत नेतृत्व चाहिँ चयन हुन्छ भन्ने मलाई आजको मितिसम्मको विश्वास हो र कार्यकर्ताको चाहना पनि त्यही छ होइन। र कार्यकर्ताहरूको अभिमत पनि यसरी प्रकट हुन्छ। आवश्यक पऱ्यो भने मलाई लाग्छ कार्यकर्ताहरू दबाब दिने मुडा पनि हुन्छ होइन, नेताहरूलाई चाहिँ सहमतिका लागि अन्तिम समयसम्म सहमतिको प्रयत्न हुन्छ भन्ने मलाई लाग्छ।
सहमतिका लागि। त्यो सहमतिका लागि दबाब दिनु भन्नुको कारण चाहिँ अलिकति यहाँले भन्न कति सहज असहज होला।
होइन, निर्वाचनमा जाँदाखेरि त्यसले केही कमी कमजोरीहरू त्यही के भने प्रकट हुन्छ नि। जस्तो एउटा टिम त बाहिर भयो नि त होइन,
एउटाले पराजयको चाहिँ अनुभूति गर्ने भयो, एउटाले विजयको चाहिँ उल्लास मनाउने।
अनि उसको योग्यता, उसको क्षमता, उसको क्रियाशीलता, उसको ज्ञान, उसको अनुभव त फेरि कमिटीले लिन पाएन नि त होइन। आखिर यो अध्यक्षको दावेदार गर्ने अथवा महासचिवको दावेदार गर्ने भनेको त पार्टीभित्रको शीर्षस्थ व्यक्तित्व हो नि त होइन, क्षमतावान व्यक्तित्व हो नि त। अनि त्यो व्यक्तित्व चाहिँ कोही आधी बाहिर हुने आधी भित्र हुँदाखेरि त भर्खर हामी चाहिँ एउटा यो विद्रोहको जगमा उभिएर होइन अब सानो पार्टी भनिराखेको छ हामीलाई होइन, हामी सानो हौँ भन्ने कुनै हामीलाई आफ्नो हिंदाबोध पनि छैन, किनभने विद्रोह गरेको पार्टी सुरुमा सानै हुन्छ होइन। हिजो तत्कालीन माले पनि पहिला सानै थियो होइन, पछि जनताको मन जित्दै गइसकेपछि आफ्ना कार्यक्रमले, नीतिले, दृष्टिकोणले होइन, त्यसको त्यो परिस्थितिले त्यो पार्टी चाहिँ के अरे ठुलो हुँदै जाने हो, आकार लिँदै जाने हो, त्यो लिन्छ भन्ने त्यो कोषमा हामी छौँ होइन। अब केही साथीहरू अब त्यो आँट हिम्मत नराख्ने साथीहरू, फेरि दुःख गर्न नचाहने साथीहरू अब पनि भनौँ ठुलै पार्टी भनेर बस्नुभयो एमालेमा। हामी चाहिँ फेरि पुनर्निर्माण गर्नुपर्छ। पुनर्निर्माण गरेर नेपालमा समाजवादी क्रान्ति सम्पन्न गर्नुको निम्ति आकारमा सानै भए पनि विचारका हिसाबले सबै वामपन्थी दलहरूलाई, सबै कम्युनिस्ट पार्टीहरूलाई वैचारिक अगुवाई गर्दै, वैचारिक नेतृत्व गर्दै, हाम्रो विचारमा आबद्ध गर्दै पार्टीसँग विशाल चाहिँ एकता कायम गर्दै होइन, अरू दलहरूसँग पनि वामपन्थीसँग पनि एउटा वाम मोर्चा चाहिँ बनाउँदै होइन, अथवा कार्यकर्ता एकता गर्दै समाजवादी क्रान्ति सम्पन्न गर्नुपर्छ, नेपालमा समाजवादी गणतन्त्र स्थापना गर्नुपर्छ भन्ने महान ध्येयले आएको हुनाले गर्दाखेरि हामीलाई हतारो छैन क्या। सरकारमा कति मन्त्री पठायौँ अथवा चाहिँ चुनावमा कति सिट जित्छौँ भनेर हामी त्यो ध्येयले आएकै होइन। हाम्रो त पवित्र लक्ष्य छ, लामो छ, त्यसको निम्ति हामी फेरि पुनर्निर्माण गर्दैछौँ नि त, पुनर्गठन गर्दैछौँ नि।
गन्तव्य लामो छ। अब मलाई एउटा कुरा
त्यो गर्नका निम्ति चाहिँ मिलेर जानुपर्छ, एउटा सन्देश दिनुपर्छ अरू पार्टीलाई पनि। हाम्रो चाहना के छ भने विचारमा जसरी हामीले चाहिँ के अरे उत्कृष्ट विचार ल्यायौँ होइन, अरू वामपन्थी दलहरूसँग हामी छाती ठाडो पारेर बहस गर्ने खालको हामीले चाहिँ डकुमेन्टहरू बनायौँ भने अब नेतृत्व पनि कसरी एकताबद्ध हुन्छ गर्नुपर्छ पार्टी भन्ने एउटा दृष्टान्त पेस गरौँ न भन्ने जस्तो
ठिक छ। अब जस्तो यहाँले भनिरहँदाखेरि यहाँकै पार्टीभित्रका कतिपयको भर्सन पनि म यहाँलाई सुनाउँछु। उहाँहरूले के भन्नुहुन्छ भने अहिले हामीले यो जुन हाम्रो विद्रोहको औचित्य पुष्टि गर्नको लागि महाधिवेशन गरिरहँदाखेरि बितेका 3 वर्षलाई पनि हामीले विश्लेषण गर्नुपर्छ, संश्लेषण गर्नुपर्छ। जो हाम्रै पार्टीमा भएका केन्द्रीय नेताहरू, जिल्ला अध्यक्षहरू त पार्टीमा टिक्न सकाइएन, टिक्न राख्न सकिएन भने यो नेतृत्वबाट यो विद्रोहको पुष्टि कसरी होला? जम्मा 10 सिट, त्यो पनि राष्ट्रिय पार्टी बन्न नसक्ने गरेको मत प्राप्त गरेका छौँ। पछिल्ला उपनिर्वाचनहरूले पनि पार्टीको लोकप्रियतालाई देखाइसकेको छ। यस हिसाबले पनि अब चाहिँ नेतृत्वमा हामीले पुनरावलोकन गर्नुपर्छ, अनि मात्रै हाम्रो चाहिँ यो जुन विद्रोहको पुष्टि हुन्छ भन्ने आवाजहरू पनि सुनिन्छ।
त्यो अब कुन कुन कोणबाट होइन, अब विभिन्न हिसाबले सुनिन्छ क्या। अब यो कति इमान्दारी साथ आएको कुरा छ, कतिपय आफ्नो पोजिसन के हुन्छ होइन, अब कसको पुच्छर समात्दाखेरि मेरो अलिकति बढोत्तरी हुन्छ होइन, अथवा मैले भोलि चाहिँ के अरे यसो पार्टीभित्र एउटा स्पेस पाउँछु होइन, अथवा अहिलेको भन्दा राम्रो ठाउँ पाउँछु भन्ने कतिपय त्यो महत्त्वाकाङ्क्षाले पनि आएको छ। कतिपय साँच्चै अब लागेको कुरा होइन, अब यो भन्ने त भन्दा यो नेताबाट अलिकति राम्रो हुन्छ कि भन्ने पनि आएको होला। तर मूल कुरा के हो भने हामी कम्युनिस्ट पार्टीहरू चाहिँ कुनै व्यक्तिको क्षमतामा हामी विश्वास गर्दैनौँ कि व्यक्तिको क्षमता पनि केही हुन्छ, उसको क्रियाशीलता होइन, उसको चाहिँ अनुभव, अब उसको चाहिँ एउटा निर्णय गर्ने क्षमता, उसको अन्तर्राष्ट्रिय सम्बन्ध होइन, उसका चाहिँ आफ्ना चाहिँ के अरे अब हिजोकोदेखिको पृष्ठभूमि होइन ले पनि केही असर त पर्छ। तर मूल कुरा के भने त्यो नीतिलाई बोक्ने हो नि त उसले, उसको आफ्नै व्यक्तिगत विचार त ल्याउने होइन नि त। पार्टी त विचारले चल्ने हो होइन, पार्टी त त्यो भएको हामीले लिपिबद्ध गरेको, हामीले पास गरेको डकुमेन्टै लागू गर्ने हो नि त। छुट्टै विचार त उसले ल्याउन पाउँदैन, अब ल्याउन पाउनु मिल्दैन होइन। त्यसलाई सम्पादन गर्ने कुरामा, कानुन गर्ने कुरामा केही अंश उसको व्यक्तिगत क्षमता होला, तर मूल कुरा चाहिँ के हो भने त्यो नीतिलाई लागू गर्ने कुरामा होइन इमान्दारितापूर्वक हिजो सङ्घर्ष गर्दै कसरी आयो होइन, हिजोको उसको त्यो यो विभिन्न जिम्मेवारीमा उसले कसरी वहन गर्यो र अब उसको चाहिँ के अरे हिजोको उसको कार्य सम्पादनको आधारमा हामीले एउटा सुनिश्चितता देख्ने नेतृत्व लिने हो।
इमान्दार।
अब यहाँ कुनै एउटा व्यक्तिले चाहिँ के भने अरू बुर्जुवा पार्टी जस्तो एउटा व्यक्तिका नाममा चाहिँ अब अलिअलि एमाले त्यस्तै हुन्छ नि त होइन, व्यक्तिका नाममा चाहिँ के भने अब नेता प्रदान रहेछ क्या, नीतिभन्दा पनि देवत्वकरण गरेर एउटा व्यक्तिमा निर्भर हुने होइन, अरू सबै चाहिँ के भने हलिगोठा एउटा मात्रै सुप्रिम पावर होइन हुने खालको जुन चाहिँ के भने हिजो के माओवादी केन्द्रमा थियो होइन, एमालेमा, काङ्ग्रेस पार्टीमा या अरू कुनै पार्टीमा, बुर्जुवा पार्टीमा देखिन्छ, त्यस्तो कम्युनिस्ट पार्टी होइन।
देवत्वकरण गर्ने, देवत्वकरण।
कम्युनिस्ट पार्टी टिमवर्कले चल्ने हो, टिमले चल्ने हो। अध्यक्ष जो भए पनि अध्यक्षको स्वविवेकले चल्ने होइन नि त। त्यो त त्यहाँको सचिवालयको टिम हुन्छ, स्थायी कमिटी हुन्छ होइन, पोलिट ब्युरो हुन्छ, केन्द्रीय कमिटी हुन्छ, ती ती तहगत कमिटीले गरेका निर्णयलाई कार्यान्वयन गर्ने मात्रै हो।
ल अब ओके, अब त्यसो हो भने एउटा यो सन्दर्भलाई म यहाँ यो प्रश्न, यो सन्दर्भ चाहिँ एउटा अन्तिम प्रश्न, जस्तो सहमतिमै पनि त माधव नेपाललाई अलिकति बाहिर राखेर अरू व्यक्तिहरूमा सहमति गर्न सक्ने सम्भावना त्यो किसिमको चाहिँ छलफल हुन सक्छ सक्दैन?
त्यसले गर्दाखेरि व्यक्तिमा हामी धेरै महत्त्व दिँदैनौँ। हाम्रो पार्टी चाहिँ नीति प्रधान पार्टी हो कि। होइन, अब सम्भावना भन्ने कुरा चाहिँ अब छलफलमा उहाँहरूको बिचमा सहमति गर्न हामी सबै त उपस्थित हुँदैनौँ, सहभागी हुँदैनौँ होइन। अब अहिलेका शीर्षस्थ नेताहरूले बसेर गर्ने हो त शीर्षस्थ नेताहरूले आफूलाई केन्द्रमा नराखेर त्यो कार्यकर्ताहरूको भावना के छ, अहिलेको मुलुकको आवश्यकता के छ, वामपन्थी आन्दोलनलाई कहाँ कुन उचाइमा लानु छ, कसरी लान सकिन्छ भन्ने कुरामा चिन्तन मनन गर्ने र जवाफदेही हुने, कार्यकर्ताप्रति, देशप्रति जवाफदेही हुने, आन्दोलनप्रति जवाफदेही हुने भने निकास निस्किन्छ, सहमति हुन्छ।
यद्यपि त्यसो भयो भने
जसको नाममा सहमति भए पनि हामी तयार छौँ, छैन।
आपत्ति छैन, यही व्यक्ति हुनुपर्छ भन्ने छैन।
अब सहमति पनि गर्नु भन्ने अनि फलानाको नाममा गर्नु भने सहमति, त्यो त सहमतिको प्रयत्न भएन नि होइन।
अनि हो ल, अब त्यसरी चाहिँ सहमति खोज्ने र अनि अन्तिममा आएर चाहिँ अहिलेका वर्तमान महासचिवलाई अगाडि सार्ने एउटा खेमाको त्यो तयारी पनि देखिन्छ। त्यसो भयो भने
ठिक छ, महासचिवलाई अगाडि सार्ने भने महासचिव समेत राखेर सहमति गर्ने नि त होइन।
त्यो होइन
महासचिवलाई समेत राखेर सहमति गर्ने, हामीले चाहिँ के सहमति भनेको त किन हामी त बस्दैनौँ, भनेको शीर्षस्थ नेताहरू नै बस्नु त हो नि होइन।
हो।
अहिले चाहिँ के माधव नेपाल कमरेड, झलनाथ खनाल कमरेड या अरू भित्रम भूषाल कमरेड या घनश्याम भूषाल कमरेड या अरू केही नेताहरू बसेर होइन यो यसपालिको महाधिवेशन चाहिँ एकताको महाधिवेशन गर्नै पर्छ। हाम्रो कार्यकर्ताको चाहना त्यो छ, अहिलेको आवश्यकता यो छ। यसकारण हामी यी सानोतिनो आफ्ना व्यक्तिगत महत्त्वाकांक्षा र व्यक्तिगत के भन्छ यो अब प्रोटोकल अथवा व्यक्तिगत प्रतिष्ठाका लागि जानु हुँदैन भन्ने कुरामा उहाँहरू रहनै पर्छ। त्यो रहनका निम्ति नै हामी चाहिँ बढी भूमिका खेलिराखेका छौँ।
र महाधिवेशन हलले पनि यही भूमिका खेल्छ।
महाधिवेशनहरूले नै गर्ने हो त्यो, मानिसहरूले त्यो ठाउँ त्यो बिन्दुमा उहाँहरूले पुऱ्याउँछ भन्ने लाग्छ मलाई।
ओके, अब अर्को प्रसङ्गमा लागौँ।
अब म आफै चाहिँ जस्तो म आफै चाहिँ के भने म स्वयंसेवकको प्रमुख भएकोले गर्दाखेरि पनि होइन, मेरो अब भित्री चाहना त म भोलि चुनाव भयो भने म प्रकट होला, अहिले त के भने मिलेर जानुपर्छ भन्ने कुरामा छ। र म अलिकति मेरो अहिलेको भूमिकाले पनि म अलिक स्वतन्त्र, अलिक निष्पक्ष होइन हुनुपर्ने बाध्य गर्ने अवस्था पनि छ।
त्यो जुन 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 विभाग तपाईँले अहिले हाँकिराख्नु भएको छ त्यो हिसाबले तपाईँ
किनभने मैले त्यहाँभित्र चाहिँ स्वयंसेवक भने त निष्पक्ष हुनु पऱ्यो होइन, यो त यो पक्षको हो अथवा यो नेता नजिकको हो अथवा यो गुट नजिकको भन्ने चाहिँ के ने देखियो भने त फेरि मैले त्यो मेरो भूमिकाप्रति इमान्दार हुन सक्दिनँ। त्यसले गर्दाखेरि पनि मैले चाहिँ के भने अब सबै कुरा खुलेर भन्न सक्दिनँ, तर मेरो मनमा भएको कुरा चाहिँ के भने पहिलो कुरा र मेरो कार्यकर्ताको भावना के हो भने मिलेरै सर्वसम्मतिको साथ मूल नेतृत्व चयन हुनुपर्छ, यति चाहिँ भन्छु।
ओके, अब यहाँहरूले अहिले जुन साझा दस्तावेज लैजाँदै हुनुहुन्छ त्यहाँ अब जनताको बहुदलीय जनवाद जुन जबजबाटै तपाईँहरू छुटिएर आउनुभएको हो नि होइन, त्यो चाहिँ त्यो सिद्धान्त अब समाजवादीले अँगाल्ने छैन,
अब भन्दैन, किनभने त्यो भनेको एउटा कालखण्डको निम्ति होइन त्यो कार्यक्रम थियो।
अब अँगाल्दैन।
मदन भण्डारी कम्युनिटीले नै त्यो कार्यक्रम ल्याउँदाखेरि पाँचौँ महाधिवेशनमा यो पुँजीवादी जनवादी क्रान्तिको कार्यक्रम हो भन्नुभएको थियो। पछि हामीले त्यसलाई अलिकति विकसित गरेर सिद्धान्त भन्यौँ, पछि हुँदै हुँदै माधव सिद्धान्त पनि भन्यौँ। त्यो वास्तवमा चाहिँ के गलत थियो, माधव सिद्धान्त चाहिँ के जब हुनै सक्दैन र त्यो हुँदैन पनि थियो।
बनाइयो।
त्यो चाहिँ के भने अब एउटा ब्रान्ड जस्तो बनाउनको निम्ति भन्यो। त्यो खासमा जब एउटा कार्यक्रम थियो, त्यो कार्यक्रमको लक्ष्य के थियो भने नेपालमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्नु थियो। त्यो 62-63को आन्दोलन जुन छ त्यो पुँजीवादी जनवादी क्रान्ति हो भनेर हामीले हिजो हामी एमालेमा सँगै हुँदाखेरि नै हामीले आठौँ महाधिवेशनमा नै भन्यौँ कि यो 62-63को आन्दोलन चाहिँ नयाँ पुँजीवादी जनवादी क्रान्ति कार्यक्रम जुन अहिवारा थियो त्यो हामीले पुरा गऱ्यौँ भन्यौँ। भने जब कोष त सिद्धियो, अब पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भइसकेपछि जाने अगाडि बाटो के हो त भन्दा त्यो त समाजवादी क्रान्ति हो होइन। अब जबजले समाजवादीको परिकल्पना गरेका छैन, समाजवादमा जाने बाटो त्यो बेलाको तत्कालीन अवस्थामा त्यो एकदम उपयुक्त थियो। त्यसका आधारमा हामीले चाहिँ के भने होइन त्योभन्दा अगाडि त्यो कार्यक्रमभन्दा अगाडि नयाँ जनवादी कार्यक्रम थियो होइन, त्यो चरण चरणमा आउँदै गर्दै अब हामी यस्तो चरणमा पुग्यौँ कि अब त्यो पुँजीवादी जनवादी कार्यक्रम जबजले हामीलाई समाजवादमा पुर्याउँदैन, त्योभन्दा हामी अगाडि बढिसक्यौँ।
तर पनि जब जको बाट तपाईँहरू विकास
जबजले प्राप्त गरेका उपलब्धिहरूप्रति हामी गौरव गर्छौँ, त्यसलाई आत्मसात गर्छौँ होइन। त्यसको जगमा जबजको जगमा टेकेर हामी अब थप अगाडि बढ्छौँ।
समाजवादको यात्रामा उन्मुख हुनुहुन्छ भने पछाडि अब नेकपा एमालेको त अहिले पनि मार्गदर्शक सिद्धान्त त्यही छ होइन, त्यही छ।
समाजवादी क्रान्तिको कार्यक्रम हामी अहिले अब दस्तावेजमा त्यही छ, तर अब भन्न चाहिँ उहाँहरूले अस्तिको भन्न चाहिँ उहाँहरूले हाम्रो बाटो अलिकति के भने पछ्याउनुपर्छ भन्ने उहाँहरूलाई बोध भएको जस्तो देखिन्छ।
त्यो हिसाबले हेर्ने हो भने अब तपाईँको
किनभने त्यो अस्ति यो उहाँहरूको त्यो प्रतिनिधि परिषदको जुन भेला भयो त्यहाँ उहाँहरूले चाहिँ नारा नै समाजवादको आधार निर्माण गर्नु भन्नुभयो नि, होइन।
होइन, समाजवाद त अब संविधानमै समाजवाद उन्मुख हुनेछ भनेर भनिसके पछाडि
अनि तर एमाले समाजवाद भन्दैन थियो भने अब समाजवाद भन्न थाल्यो भनेपछि हामीले भनेको बाटोमा एमाले पनि हिँड्न थाल्यो। यो कस्तो हुन्छ भने नि, हिजो हामीले 62-63को आन्दोलनभन्दा अगाडि गणतन्त्र भन्ने नारा कसै थिएन, होइन। हामी पनि गणतन्त्र भन्दैन थियौँ नि। हाम्रो युवा सङ्घमा त्यो बेला युवा सङ्घमा बस्थे, युवा सङ्घमा गोकर्ण बिष्ट अध्यक्ष हुनुहुन्थ्यो। हामीले पोखराको सम्मेलनबाट दबाब दियौँ पार्टीलाई, र पार्टीमा पनि के अरे गणतन्त्रको लाइन पास गर्ने नगर्ने भन्ने कुरामा त्यो डिबेट चल्यो, बाहिर तपाईँलाई थाहै छ को कसको पक्ष थियो भन्ने कुरा। गणतन्त्र जब निर्णय गऱ्यौँ त्यसपछि काङ्ग्रेस पनि गणतन्त्र आउन बाध्य भयो क्या। राजासँग घाँटी जोडिएको छ भन्ने काङ्ग्रेस, होइन, पनि गणतन्त्र किन आएको, गणतन्त्र पक्ष त होइन नि त काङ्ग्रेस त, तर किन आयो त भन्दाखेरि त्यो परिस्थिति त्यस्तो विकास भयो क्या। अब गणतन्त्रभन्दा बाहिर जान नसक्ने भयो। त्यस्तै समाजवादको कुरा हामी जुन गर्दैछौँ अहिले मान्छेलाई अनौठो लाग्ला, यो हुने कुरा हो र यो बढी महत्त्वकाङ्क्षी कुरा यो चाहिँ के अरे भन्ने लाग्ला। तर अब हामीले समाजवादको बाटो तय गरेपछि हेर्नु होला, बाध्य भएर एमाले पनि समाजवादको कुरा गर्न बाध्य हुन्छ, संविधानमा उल्लेख भएकोले गर्दाखेरि काङ्ग्रेस पनि समाजवादको कुरा गर्न बाध्य हुन्छ। यदि समाजवादको कुरा नगर्ने हो भने ती पार्टीहरू विलय हुन्छ, किनभने यहाँ त वर्ग सङ्घर्षको कुरा नै हो यो, होइन।
भनेपछि अब नेकपा एकीकृत समाजवादीसँग चाहिँ एकीकरण गर्नको लागि नेपालमा कम्युनिस्ट पार्टीहरू देखिएन। अहिले सरसर्ती हेर्दाखेरि त्यो तपाईँहरूको नजरमा त नेपालमा कम्युनिस्ट पार्टी नै रहेनन् नि त, होइन?
कम्युनिस्ट पार्टी रहने भन्ने होइन, जस्तो हामीले मूल्याङ्कन एमाले कम्युनिस्ट पार्टी होइन भनेको छैनौँ क्या। दक्षिण पार्टी बाटोमा हिँडिरहेको छ, दक्षिणपट्टि अवसर बाटो बिराइरहेको छ कि, तर उसले अब यो समाजवादको बाटोमा आउन तयार हुन्छ भने त एकता भइहाल्छ नि।
त्यसको लागि त फेरि
तर मिल्नलाई त हिजो प्रचण्ड कम्युनिटी र केपी कामरेडले हात मिलाएर पार्टी मिलाउनु भयो र त्यो चाँडै टुक्रियो, विचार मिलेको थिएन, तल तलसम्म चाहिँ गएन। खालि उहाँको त के भने पोलिटिकल के भन्छ बिजनेस थियो क्या एउटा त्यो, होइन। त्यो चाहिँ के भने त्यो प्रधानमन्त्रीको शक्तिशाली प्रधानमन्त्री हुने एउटा महत्त्वाकांक्षा अन्तर्गत उहाँहरू दुईजनाले आलो पालोमा चाहिँ के अरे सम्झौता गर्नुभयो, पार्टी बनाउनु भयो, स्वार्थ थियो, होइन।
व्यक्तिगत स्वार्थ थियो त्यहाँ।
त त्यसरी चाहिँ पार्टी एकता हुनु भनेको चाहिँ फेरि कुनै पनि बेला त्यो टुक्रिन सक्छ भन्ने कुरा त अनुभव हामीले लिइसक्यौँ नि, त्यो अनुभव त। त्यसले गर्दा हाम्रो पहिला कुरा चाहिँ विचार मिल्नु पऱ्यो, होइन। हामी हिँड्ने बाटो गरिँदैन,
अहिले हतार गरिन्न, एकीकरणको लागि हतार गरिन्न र कुनै पनि पार्टीमा नेकपा एकीकृत समाजवादी विलय पनि हुँदैन र अहिले तत्कालै।
विलय भन्ने त प्रश्नै छैन नि। हामी त यत्रो एउटा त्यो ठुलो इच्छा शक्ति लिएर हिँडेका छौँ कि हाम्रो विचारमा अरू पार्टीलाई हामी पछाडि लाउँछौँ, अरू पार्टीलाई पनि करेक्सन गराउन सक्छौँ भन्ने आत्मविश्वास लिएर हिँडेको पार्टीले विलयको प्रश्न छोडिदिउँ न।
तर पार्टीभित्रकै कतिपय शीर्ष नेताहरू, जो सम्मानित नेताकै कुरा गरौँ, झलनाथ खनालजीले पटक पटक चाहिँ नेकपा एमालेसँगको उहाँको सान्निध्यता अनि अर्को समूहको चाहिँ सरकारमा भएर पनि प्रतिपक्षीय जस्तो भूमिका, यसले गर्दाखेरि त पार्टीभित्र पनि सन्तुलन।
होइन, उहाँले पनि विचार नमिलिकन एमालेसँग मिल्नुपर्छ भन्नुभएको छैन। एमालेसँग मिल्नु हुँदैन हामी पनि भन्दैनौँ नि, म पनि भन्दिनँ, अहिले पनि भन्दिनँ। एमालेसँग मिल्नुपर्छ, माओवादी केन्द्रसँग मिल्नुपर्छ, सबै कम्युनिस्ट पार्टीहरू मिल्नुपर्छ, अन्य मूल शक्तिशाली कम्युनिस्ट पार्टी बन्छ र त्यसले नै मात्रै समाजवाद ल्याउँछ।
तर तपाईँहरूको शर्त भनेको मिल्ने हो भने समाजवादलाई चाहिँ अङ्गीकार गर्न सक्नु पर्यो, इमान्दारिता साथ,
विचारमा एकरूपता हुनु पऱ्यो, होइन।
त्यो भनेको समाजवादतर्फ जानु पर्यो।
त्यो त एमाले समाजवादमा नजाने भन्ने कुरो त भन्न सक्छ र? कम्युनिस्ट पार्टीको ध्येय त अवश्य भनेको त समाजवाद साम्यवादै हो नि त, होइन। साम्यवाद धेरै लामो बाटो भयो, अहिले हामीले भन्न छोड्यौँ। अब हाम्रो स्टेप चाहिँ समाजवाद हो, त समाजवादको कैसे चाहिँ साम्यवादै हो, होइन। त्यसले गर्दाखेरि समाजवाद नै नभन्ने त कम्युनिस्ट पार्टी नै हुँदैन नि। कम्युनिस्ट पार्टी पनि भन्ने, समाजवादको कुरा नगर्ने, समाजवादी बाटोमा नहिँड्ने हो भने त त्यो कसरी कम्युनिस्ट पार्टी भयो
भनेपछि अहिले मुलुकको सच्चा समाजवादी भनेको तपाईँहरू।
हो भन्ने हामी लाग्छ। अब हाम्रो डकुमेन्ट हामी सार्वजनिक गर्छौँ, त्यसमा हामी डिबेट गर्छौँ, अब हामी तल जान्छौँ, ग्रासरुटमा जान्छौँ, अरू पार्टीसँग छलफल गर्छौँ। ल हेरौँ न त, ल योभन्दा राम्रो तपाईँहरूको छ भने हामी तपाईँहरूसँग एकमत हुन्छौँ।
अनि यति राम्रो एजेन्डालाई कार्यकर्ता आम नागरिकले चाहिँ किन विश्वास गर्न नसकेको, विगत 3 वर्ष भएर कि यो एजेन्डा किन प्रिय लागिराखेका छैन?
होइन, अहिले समाजवादी क्रान्ति कार्यक्रम त भर्खर आएको नि, होइन। यो एजेन्डा त अहिले हाम्रो कार्यक्रम त आएकै थिएन नि त। हामी त खालि प्रतिक्रमण विरुद्धको आन्दोलन लाग्यौँ, त्यसपछि निर्वाचन आयो, अनि हाम्रा पार्टीका संरचनाहरू बनाउन थाल्यौँ, होइन, कमिटीहरू निर्माण गर्न थाल्यौँ, पुनर्गठन गर्न थाल्यौँ, यो प्रक्रियामा थियौँ। अब विचार निर्माण गर्ने कुरामा, होइन, फेरि यो सजिलो कुरा पनि होइन नि त। यो रातारात एक दिनमा दुई दिनमा कथा लेखे जस्तो होइन नि, होइन। यो त संसारको आन्दोलनलाई अध्ययन गरेर नेपालको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, यहाँको भू राजनीति, होइन, लाई हेरेर अन्य शक्तिहरूलाई पनि हेरेर अनि निर्धारण गर्ने कुरा हो नि त। त्यसलाई समय लाग्छ। त्यो लिए अब भर्खर त हामी यो हामी नेपाली समाजवादी, नेपाली विशेषताको समाजवादी कार्यक्रम भनेर जुन हामीले तय गऱ्यौँ, त्यो त भर्खरै हामीले 2-3 महिना अगाडि नै हामीले तयारी गऱ्यौँ।
भनेपछि तपाईँहरूको व्यवहार कार्यशैली
एक महिना अगाडि मात्रै त हाम्रो चाहिँ सहमति भयो, अब त बल्ल लाँदैछौँ त्यसलाई। अब जब हामी लान्छौँ नि मैदानमा, हेर्नुहोस् नेपालमा तरङ्ग आउँछ, हेर्नुहोस्।
भनेपछि महाधिवेशन
जसरी गणतन्त्रको निर्णय गर्दाखेरि त्यसपछि गणतन्त्रको प्रतिको जुन एउटा उथल पुथल भयो नि होइन, एउटा चाहिँ के तरङ्ग क्या नेपालमा गणतन्त्रको घोषणा गर्ने भनेको त राजतन्त्र कस्तो मान्छेले राजतन्त्र ढल्छ सोचेको थिएँ।
बहस सिर्जना भयो। त्यो त कल्पनादेखि बाहिरको कुरा थियो त्यति बेला।
राजतन्त्रको जबसम्म चन्द्र सूर्य रहन्छ तबसम्म राजतन्त्र रहन्छ भन्थे। अहिले पनि त्यस्ता मान्छेलाई के लाग्छ भने कहाँ समाजवाद आउँछ, तर आउँछ।
त्यो चाहिँ तपाईँहरूको व्यवहार, कार्यशैली, जीवनशैलीले पनि।
अनि मूल कुरो त विचार र बाटोले हो होइन, मूल कुरो त हाम्रो चाहिँ कार्यनीति कार्यक्रमले हो। त्यो हामीले अब पहिलाइसक्यौँ कि होइन, हिजोसम्म एउटा बाटो थियो, त्यो हामी सफल भयौँ। अब अगाडि जाने बाटो तय भएको थिएन, हामी बाटो तय गऱ्यौँ। अब बाटो हामी खन्न थाल्छौँ होइन, अनि हामी खन्न थालेपछि हामी त्यसलाई अगाडि बढ्छौँ। त्यो बाटो बनेको बाटोमा अरू साथीहरू पनि आउनुहुन्छ होइन। त्यसपछि अनि ठुलो विशाल कम्युनिस्ट पार्टी निर्माण हुन्छ। यो फेरि एक वर्ष दुई वर्षमा एउटा चुनावमा 84 चुनावमा भने जस्तो होइन नि त, यो त लाग्ला 10 वर्ष 15 वर्ष 20 वर्ष 30 वर्ष लाग्ला लाग्ला लाग्ला, तर त्यो आधार चाहिँ हामी तयार गर्दै जान्छौँ क्या।
तर पनि यो
अहिले हामीले चाहिँ 35 बुँदामा कुन कुन क्षेत्रमा के गर्ने भन्ने हाम्रो डकुमेन्ट बनाएका छौँ। त्यसले के भने हामी सरकारमा गएपछि सुधारका कार्यक्रम गर्छौँ, अनि त्यो जनताको मन जित्दै गएपछि, जनताका मुद्दा उठाउँदै गइसकेपछि अनि भोटमा पनि चाहिँ के भने हामी चाहिँ के भने भोलि राष्ट्रिय पार्टी बन्छौँ, ठुलो पार्टी बन्छौँ, अरू पार्टीसँग कार्यकर्ता एकता गर्छौँ होइन। र यो संसदमा चाहिँ के भने हामी चाहिँ के भने कम्युनिस्ट पार्टी, ठुलो कम्युनिस्ट पार्टीले चाहिँ के भने सुधारमुखी कार्यक्रमहरू गर्दै जान्छौँ। त्यसले समाजवादका चाहिँ के भने आधारहरू तयार गर्छ होइन। र त्यसपछि हामी चाहिँ समाजवादी क्रान्ति गर्दै अनि हामी समाजवादी गणतन्त्र स्थापना गर्छौँ। र अहिले जुन समाजमा एक खालको फ्रस्ट्रेसन छ नि, निराशा छ नि, के पनि गरेर सबै नेता चोर, सबै पार्टी केही कसैले केही गर्दैन, अब नेपालमा बन्नेवाला छैन, नेपाल हुँदैन भन्ने जुन निराशा छ नि, यो के कारणले थाहा छ? त्यो नबुझेर हो क्या। यो पुँजीवादी गणतन्त्रभित्र त यो समाधान हुँदै हुँदैन त।
र त्यो
हामी जुन सिस्टममा चाहिँ यो समाधान हुँदैन त्यो सिस्टमबाट आशा गर्छौँ भने अनि निराशाभन्दा बाहेक के प्राप्त हुन्छ? अनि कसले एउटा चर्को भाषण गर्छ, कसले एउटा के सपना देखाउँछ, कसले चटके कुरा गर्छ, त्यसै पछाडि यसो लाग्छौँ अनि फेरि धोका खान्छौँ होइन। अब बिस्तारै हाम्रो नेपालको समस्या के हो होइन? नेपालको समस्या त दलाल पुँजीवाद हो नि त होइन। हरेक चिजमा यो चिज व्याप्त भएर न हामीलाई चाहिँ के भने बेरोजगारको समस्या छ, हामीलाई चाहिँ शोषण छ, हामीमाथि चाहिँ के भने सानातिना चाहिँ पछाडि परेका वर्गहरूप्रति थिचोमिचो छ होइन। अब धनी झन् धन धनी हुँदैछन्, गरिब झन् गरिब हुँदैछन्। अब यो चिजको अन्त्य चाहिँ केले गर्छ भन्ने कुराको जब हामीले विचार दिन सक्छौँ र जनताले त्यसलाई आत्मसात गर्न सक्छन्, विश्वास गर्न थाल्छन्, त्यसपछि त्यो हेर्दा हेर्दै ठुलो पार्टी बन्छ। र यो पार्टीमा अरू पार्टीसँग पनि हामी प्रतिस्पर्धा गर्दै होइन। फेरि अहिले कतिलाई के छ भने यो समाजवाद भन्ने बित्तिकै अरू पार्टी चाहिँ कोलाप्स हुने हो कि अरू पार्टी चाहिँ निषेध गर्ने हो कि भन्ने पनि छ, त्यस्तो होइन। अरू पार्टी पनि हुन्छन्, तर अरू पार्टीको कमजोर हुँदै जान्छन् है, जनताको मन विश्वास प्राप्त गर्दैपछि यी पार्टी ठुला हुँदै जान्छन् र क्रमशः क्रमशः ती अरू पार्टीहरू आफै सकिन्छन् कि विलय हुन्छन्।
बहुदलीय
र चाहिँ के भने समाजवादी पार्टीहरू होइन, वामपन्थी पार्टीहरू मात्रै चाहिँ के भने प्रतिस्पर्धा रहन्छन्। त्यो त अटोमेटिकली हुँदै जाने हो, हामीले निषेध गर्नै पर्दैन,
त्यो चाहिँ तपाईँहरूको सपना हो र त्यो यो महाधिवेशन पछाडि
त्यो हुन्छ। तपाईँको विश्वको तपाईँको चाहिँ अवस्था हेर्नुहोस्, अहिले 300 वर्ष अगाडिको चाहिँ देखिको चाहिँ अभ्यास गरेको पुँजीवाद र 50 वर्ष अगाडि अभ्यास गरेको चाहिँ चिनियाको समाजवाद अहिले को चाहिँ समयको अवधिमा को बढी सफल भयो त? अहिले दक्षिण
त्यो यो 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 बुझ्नलाई चाहिँ तपाईँहरूलाई यतिको समय लाग्यो होइन, यो यतिको समय लाग्यो।
होइन, हामीले नौ महाधिवेशन पनि हामीले चाहिँ बुझेका थियौँ, तर नौ महाधिवेशनमा के भयो भने नीति चाहिँ अब एउटा समूहको आयो, खास गरी माधव नेपाल झलनाथ खनाल टिमको थियो, नेतृत्व चाहिँ के भने अब केपी ओली कहाँबाट आउनुभयो। अब उहाँले नरुचाएको नीति आयो क्या, उहाँले नचाहेको नीति आएपछि त्यो नीतिलाई उहाँले लागू नै गर्न चाहनु भएन। उहाँले खालि सरकार सञ्चालन मात्रै ध्यान दिनुभयो होइन, शक्तिशाली प्रधानमन्त्री बन्ने कुरा मात्रै ध्यान दिनुभयो र कसै पार्टीलाई एकलौटी कब्जा गर्न सकिन्छ होइन भन्ने कुरा मात्रै उहाँको ध्यान गएकोले त्यो नीति कार्यान्वयन नै गर्नु भएन कि यो नौमै आइसक्यो हो। नौमा समाजवादी क्रान्ति भनेर चाहिँ आएको थिएन होइन, तर समाजवादका आधारहरू यसरी तयार गरिन्छ भन्ने कुरा आइस। यदि त्यो बेलामा नौ महाधिवेशनमा पास गरेको विचारलाई हामीले कार्यान्वयन गर्ने तहमा गएको भए त्यो ठुलो पार्टीले धेरै अलि परिवर्तन ल्याइसकेको थियो।
र अहिले यो
अहिलेको निराशा यो जुन छ नि यो आम मान्छेमा, त्यो निराशै अब आशा जाग्थ्यो कि जसरी एकपल्ट नेकपा हुँदाखेरि होइन शक्तिशाली सरकार बन्यो नि दुई तिहाईको, एकपल्ट अब चाहिँ स्थायी सरकार बन्छ, यसले चाहिँ सुधारका कामहरू गर्छ, व्यापक अवसरबाट श्रमजीवी वर्गको पक्षमा बजेट आउँछ होइन, अर्थतन्त्र त्यसरी चाहिँ आउँछ, त्यसमा केही मात्रात्मक परिवर्तन हुँदै जान्छ भन्ने जुन विश्वास आशा पलाएको थियो त्यो प्रतिगमन घटनापछि त यो चाहिँ जुन खालको विस्थिति आयो नि त्यसले फेरि मान्छेलाई निराशा बनायो नि त। त्यसले गर्दाखेरि निराशा पैदा भएको ठाउँलाई अहिले हामी आशा जगाउने हो क्या। एउटा झिल्को मात्रै दिन सक्यो भने नि, एउटा यो महाधिवेशनले यो डकुमेन्टले एउटा झिल्को मात्रै झ्याप्ट पार्न सक्यो भने त्यो झिल्को नै पछि राम्रो हुन्छ।
भनेपछि यो महाधिवेशनले त्यो सन्देश, त्यो तयारी गर्न खोजेको हुन्छ।
दिन्छ दिन्छ। यो म त 100% म पनि एउटा चाहिँ लामो पृष्ठभूमि भएको त्यत्रो ठुलो पार्टीमा बस्ने कसलाई रहर थिएन होला होइन, त्यहाँ पनि विभिन्न अवसर प्राप्त हुन्थ्यो नि त। अब फेरि दुःख गरेर सानो पार्टी बनाउनु जाने कसलाई रहर थिएन, तर जे मैले बाल्यकालदेखि एउटा सपना देखाएको थिएँ नि, नेपालमा समाजवाद आउनुपर्छ, समानता आउनुपर्छ, विभेद अन्त्य हुनुपर्छ होइन भन्ने कुराको मेरै आफ्नै बुढेसकालमै भए पनि मैले त्यो समाजवादको त्यो लागू भएको हेर्न पाऊँ भन्ने एउटा अभिष्ट एउटा इच्छा शक्ति राखेर नै यो अहिले हामी अभियानमा छौँ होइन। र जसरी हिजो राजतन्त्र ढल्दैन भन्थे होइन, त्यस्तै आजको यो पुँजीवादी गणतन्त्र ढल्दैन भन्ने एउटा जुन भाष्य सिर्जना भएको छ नि, त्यो होइन। मार्क्सवादले भनेको कुरा आज संसारमा पुष्टि भइरहेको छ, यहाँ मात्रै होइन। पुँजीवाद त कमजोर हुँदै गएको छ नि त, कहाँ बलियो हुँदै गएको छ होइन।
त्यो देखिरहेको छ।
हो, त्यसले गर्दाखेरि त्यो नियम जुन वैज्ञानिक समाजवाद जुन आउने जुन चरणहरू हो, त्यो पुँजीवाद कमजोर हुँदैछ, त्यो आफ्नै कारणले पनि मकिँदैछ। अब धक्का दिनुपर्छ, पुँजीवादको अन्त्य हुन्छ र समाजवाद नेपालमा आउँछ। त्यसपछि मात्रै अहिले देखिएका तमाम यी विकृति, विसङ्गति, शोषण, उत्पीडन, गरिबी, बेरोजगारी, यो समस्या हल हुने हो क्या। अनि हामी पलायन भएर विदेश जाने होइन नि युवाहरू, यहाँ बसेर होइन यो राष्ट्र निर्माणमा जुट्ने हो कि। अब
त्यो ठिक छ, अब यो त्यो सपना पुरा होस्। अब यो महाधिवेशनको पूर्व सन्ध्यामा मैले तपाईँसँग संवाद गरेँ र महाधिवेशन लगत्तै पनि यो जुन तपाईँहरूले विचार गर्नुभएको छ अथवा जुन तयारी गर्दै हुनुहुन्छ, महाधिवेशनले त्यो किसिमको एउटा सङ्केत सन्देश दियोस्, हाम्रो शुभकामना छ।
हजुर हजुर
सहमतिमै तपाईँहरूको चाहिँ नेतृत्व चयन हुन सकोस्। यो समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद ल सेक्सनजी, तपाईँले यो ठिक्क सान्दर्भिक कुरामा आफ्नो कुरा राख्ने अवसर दिनुभयो। सरकार टिभी र धेरै धेरै धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले नेकपा एकीकृत समाजवादीको यही 16 गतेबाट सुरु हुन लागेको आसन्न महाधिवेशनमा केन्द्रित रहेर संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो सोही पार्टीका एकजना नेता केशवकुमार बिष्ट। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।